को जुन टुक्रे गाउँमा चाहिँ यहाँनिर इन्डियन गोर्खा जनशक्ति फ्रन्टका दुईटा युवाहरू चाहिँ बिहानदेखिको आएर बसेको भन्ने हामीले सुनिरहेको छौँ, तर अब यहाँनिर अहिले अचानक देखा परेको छ। उहाँहरूले चाहिँ यहाँनिर यो जुन एउटा मात्रै कनेक्टिङ ब्रिज छ त्यहाँ बनाउँदै गरेको देख्यौँ। गोपालका कोअर्डिनेटर मिस्टर सोनाम लामा लगायत यहाँनिर लखन सुब्बा युथका हुनुहुन्छ आइजिजिएफका। र यो जुन टुक्रे एरिया चाहिँ एकदमै ठुलो क्षति भएको छ र यो ठाउँ चाहिँ अनदेखा अनसिन छ। यो क्षेत्रबाट चाहिँ अहिले अनदेखा भइरहेको छ, एकदमै ड्यामेज छ। यो खोला चाहिँ वास्तवमा उताबाट डाइभर्ट भएको, तर अहिले गएर चाहिँ यहाँनिर सिफ्ट भइरहेको छ। र पनि एउटा सबैको एउटा गुड जेस्चर हो है। हुन त उहाँहरूलाई परेको खण्डमा कसै आएर सहयोग गर्नु चाहिँ एउटा राम्रो कुरा हो। र स्थानीयहरू अहिले धेरै असुविधाहरू भइरहेको छ। यो ब्रिजको अवस्थाहरू यस्तो छ र उहाँहरू स्थानीय हुनुहुन्छ। यहाँनिरको अहिले जुन अवस्थाहरू एकदमै नाजुक रहेको छ र उहाँहरूलाई पनि हामी एक दुई शब्द चाहिँ सोध्नेछौँ। अच्छा हेलो, के भन्नु चाहनुहुन्छ हौ? तपाईँले अहिले अघि बिहान अघि आएर नै यहाँ हुनुहुन्छ भनेर सुनेको थिएँ है।
हजुर,
ब्रिज हल्लिरहेको छ, अलिक डर पनि लाग्यो अलिकति। अहिले के भन्नुहुन्छ?
खासमा चाहिँ हामी यो
अलिक छेउमा दिनु, अलिक खतरा लाग्यो कि
हजुर, खासमा चाहिँ हाम्रो यो जग्गालाई चाहिँ कसैले त्यस्तो प्रकारले सहयोग पुऱ्याएको छैन। मेन कुरा चाहिँ के भने यहाँ चाहिँ मिडिया भाइहरूले कभर गर्नुभएको थिएन अहिलेसम्म होइन, आज उहाँहरू आइदिनु भयो। अब यो मिडिया तर्फबाट म
साउन्ड सुन्दैन।
तपाईँहरूलाई मिडियाको मार्फत के भन्न चाहन्छु भने जति पनि अरू जग्गा पनि तपाईँहरूले सहयोग जसरी पुऱ्याइरहनु भएको छ यहाँ पनि सहयोग पुऱ्याइदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि फिलहाल यो चाहिँ टेम्पोरेरी यो पुल बनाएको रहेछ, अन्त यो चाहिँ पुरा पुल हल्लिँदैछ। योलाई चाहिँ हामीलाई चाहिँ मजबुतीको लागि चाहिँ हामीले यहाँ तारहरू बाँध्ने काम गरिरहेको छौँ। बनाउनु त्यहाँ गाउँकैहरूले बनाएको रहेछ सबैजना मिलेर। अन्त अस्तिको जुन चाहिँ घटना थियो गुदामधुरामा, हामी जुन चाहिँ रिपोर्टर भाइहरूसँग गयौँ, हामी साथीहरूसँग गयौँ, त्यहाँ अस्तिसम्म कोही पनि आउनुभएको थिएन, त्यहाँ भिजिट पनि भएको थिएन। त्यहाँ रातको त्यस्तो सामग्रीहरू पनि उहाँलाई उपलब्ध गराउनु सकेको थिएन। तर हामी अस्ति मिडियासँग गएर राति उहाँहरूसँग उहाँले कभर गर्दाखेरि चाहिँ जुन प्रकारको हिजो रियाक्सन आयो, जुन प्रकार अब उहाँले आफ्नो रातको सामग्रीहरू पाउनु भइरहेको छ, धेरै ठुलो मान्छेहरू पनि भिजिट गर्नुभएको छ, सबै यो मिडियाको थ्रुली भइरहेको छ। त्यसै कारण आज पनि हामीले जुन जुन जग्गा अब अनदेखा भएको छ जग्गाहरू, त्यो जग्गाहरू चाहिँ हामीले चाहिँ सबै कभर गर्दै जाँदैछौँ। अब हामी अस्तिको दिन माथि सियोक गुदाम गाउँमा कभर गरेको थियौँ, आज हामीले यहाँ टुक्रेमा कभर गरिरहेको छौँ। अन्त हामी चाहिँ मिडिया मार्फत चाहिँ हामी सबैलाई दर्शाउन चाहन्छौँ यहाँ के परिरहेको छ, के खाँचो छ, के जरुरत छ, त्यो कुराहरूलाई दर्शाइरहेको छौँ। तपाईँहरूले पनि यो मिडियाको मार्फत तपाईँहरूले अब सहयोग गर्नुहुन्छ, एनजिओदेखि लिएर हरेक कुरा सङ्घ संस्थालाई, यहाँको मानिसहरूलाई रातको सामग्रीहरू उपलब्ध गराइदिनुहुन्छ भन्ने धेरै आशा राखेको छु।
र यसरी नै यहाँनिर अर्को युवा हुनुहुन्छ लखन सुब्बा। के अहिले तपाईँले यहाँ ब्रिजहरूको हल्का सहयोग गरेको पनि देखेँ, के भन्नु?
हुन्छ, हजुरहरूलाई सबैभन्दा प्रथम त म फेरि पनि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। हजुरहरू फेरि पनि यस ठाउँमा आउनुभयो। विशेष त मैले विगत दिनमा हजुरहरूलाई भनेकै थिएँ, हामीले टुक्रेबाट धेरैचोटि फोनहरू गरेर बोलाइरहेको थियो, तर हामी त्यस समयमा हजुरहरूसँग गुदामधुरातर्फ थियौँ। अनि हामीले हिजो मात्र गुदामधुरामा हामीले जुन सहयोगहरू लाँदा हामीले धेरैको माध्यमद्वारा सुनिरहेको थियौँ, मिडिया थ्रु हजुरहरूको माध्यमद्वारा चाहिँ उहाँहरूले चाल पाएर चाहिँ सम्पूर्ण एनजिओहरूदेखि लिएर जति पनि हाम्रो एउटा मानवताहरू निभाइरहेको हामीले थाहा पायौँ। अनि आज हामी त्यसरी नै यो समयहरूमा चाहिँ आज हामी यहाँनिर पनि आएर यसो आफू हिँड्नुपर्छ है, अनि कुनै पनि समय यो अब कुनै पनि घटनाहरू घट्न सक्छ भनेर हामीले पनि यहाँ अलिकति सहयोग गरेर यसलाई अझै मजबुत बनाइरहेका छौँ है, पुलहरू पनि। अनि साथै एउटा दुःखको कुरा चाहिँ के लाग्यो भन्दाखेरि यहाँ धेरै घरहरू छ, अनि धेरै घरहरू भएको कारणले यहाँबाट कुनै पनि ठाउँहरू सौदा ल्याउने कुनै पनि जग्गा छैन है। अहिले यहाँ कुनै गाडीहरू आइपुग्दैन। अनि यहाँ धेरै यहाँ माथि तपाईँले अहिले माथि हेर्नु भने तिन चारवटा घरहरू छ। अनि हामीले यो कुरोलाई चाहिँ यहाँनिर हामी इन्डियन जनशक्ति फ्रन्टको तर्फबाट पनि आज हामी यहाँनिर के कस्तो छ त भने हामी भिजिटमा आएको हौँ। अनि अहिले यहाँ जुन एउटा ग्राउन्डवासीले यहाँ क्षेत्रको मानिसहरूले तपाईँहरूप्रति राखेको छ, आफ्नो दुःखहरू पोखाएको छ। अनि म फेरि पनि यहाँ हजुरहरूको माध्यमबाट यो भन्न चाहन्छु, जतिले पनि हजुरहरूको मिडियातर्फबाट सुनिरहनु भएको छ, हेरिरहनु भएको छ है, उहाँहरूले फेरि पनि आफ्नो मान्छे भएर मानवता निभाइदिनुहुन्छ यहाँनिर है, सहयोगहरू ल्याइदिनुहुन्छ, गर्नुहुन्छ भने हामीलाई आशा छ है। हुन्छ, हामी फेरि पनि एउटा यो आशा राख्छौँ, जति पनि यो एउटा बिजुलीको समस्या रहेछ सबैभन्दा ठुलो है। चाँडैभन्दा चाँडै इलेक्ट्रिक डिपार्टले यो जुन चाहिँ एउटा बिजुलीको समस्याको समाधान गरिदिनुपर्छ है, किनभने कुनै पनि समय यहाँ केही पनि हुनसक्छ, हादसाहरू है, यस्तो रेनी सिजन दोहोरिन सक्छ। अनि त्यो समयमा अँधेरोमा नानीहरूसँग बसिरहेको छ। अहिले वृद्ध अवस्थाको आमाहरूसँग हामीले बातचितहरू मार्यौँ, उहाँहरूले धेरै आफ्नो गुनासो दुःखहरू पोखाइरहेको थियो। तर म यही भन्न चाहन्छु, उहाँहरूले बिजुलीको चाँडैभन्दा चाँडो व्यवस्थाहरू गरिदियोस्। अनि अहिले हामीले जिटिए चिफहरू आएको सुन्यौँ, हामी यसमा पनि धन्यवाद दिन्छौँ, उहाँको एउटा दायित्व निभाउनु भएको छ। तर उहाँहरूले भन्नुरहनु भएको थियो, उहाँले पारी नै आएर कुनै पनि भित्र नपसिकन, गाउँभित्र नगइकन आफ्नो कुनै पनि जिम्मेवारी एउटा निभाउन आएको व्यक्ति भएर उहाँ नपसेको हामीले उहाँहरूको तर्फबाट गुनासो सुन्यौँ। अनि हामी पञ्चायतलाई पनि यहाँबाट मिडियाको तर्फबाट यो भन्न चाहन्छौँ, पञ्चायतको मेम्बरहरूले पनि है, पञ्चायत प्रधानहरूले पनि यहाँ आएर के कसो छ यसो यहाँनिर आएर है आफ्नो जायजा नजर राखिदिने, किनभने उहाँहरू पाल लिनको निम्ति यो समयमा है कुनै पनि फोटो एप्लिकेसन गरेर पञ्चायतमा आउन सक्दैन। म आशा राख्छु हजुरहरू पनि यहाँनिर आएर यसो जायजा गरिदिनु हुन्छ। धन्यवाद।